संसदमा प्रतिनिधि सभाको पहिलो बैठकमा रवि लामिछानेज्यूले प्रतिपक्ष दलहरूलाई सम्मानपूर्वक आग्रह गर्दै भने, हामीमाथि निरन्तर निगरानी राख्नुहोस्। तपाईहरूलाई शासन सञ्चालनको लामो अनुभव छ, त्यसैले हाम्रा कमजोरीहरू देखाउनुहोस् र गल्ती सुधारका लागि सहयोग गर्नुहोस्। यदि हामी कहिले बाटो विचलित भयो भने सच्याइदिनुहोस् र जनताबाट टाढा जान खोज्यो भने फेरि जनताको आवाज सम्झाइदिनुहोस्। उहाँले फेरि भन्नुभयो, हामीभित्र अहंकार नहोस्। लोकतन्त्रमा सत्तापक्ष र प्रतिपक्ष केवल प्रतिस्पर्धी होइनन्, एकअर्काका सहयात्री पनि हुन्। एक पक्षले काम गर्छ भने अर्को पक्षले त्यसको निगरानी र मूल्याङ्कन गर्छ। उहाँले फेरि भन्नुभयो, प्रतिपक्षको आवाज कमजोर नहुन दिनु अत्यन्तै आवश्यक छ, किनभने प्रतिपक्ष कमजोर भयो भने लोकतन्त्र नै कमजोर हुन्छ भन्ने कुरा भर्खरै हामीले अनुभव गरिसकेका छौँ। वास्तवमै रवि लामिछानेज्यूको यस्तो सोच र दृष्टिकोण निकै प्रशंसनीय र सकारात्मक देखिन्छ। राजनीतिमा यस्तो परिपक्व र जिम्मेवार सोचको आज अत्यन्तै आवश्यकता छ। सेयर गर्नुहोला।